तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। म चाहिँ आज जाँदैछु मेलतिर। मेलमा के गर्न जाँदैछु भन्दाखेरिमा मसला पिन्नलाई जाँदैछु मेलतिर। मेरो साथमा हुनुहुन्छ हेर्नुहोस् सुनार र हेर्नु हुनुहुन्छ उही कालेला नसकेको पास्टर आइब र साथमा म छु रञ्जित विश्वकर्मा। हामी जान लागेको छौँ मेलमा। ल मेरो भान्जा र म चाहिँ अब तलबाट हाम्रो ईशा निशा भान्जीको घरबाट साइकल लिएर लाग्दैछौँ। ल हामी अब मेलतिर जाँदैछौँ। मेलमा पुगेपछि चाहिँ हाम्रो आफ्नै दिव्यज्योति स्कुल हो होइन, आफ्नै दिव्यज्योति स्कुल हो। हामी यहाँ पास गर्छौँ सबैजना, हाम्रो जति जे जति छौँ हाम्रो गाउँमा सबैजना यहीँ पढेर हुर्केर गएको छौँ र यो स्कुलमा हुँदा धेरै रमाइलो हुन्थ्यो। र यतापट्टि देखाउँ भने यतापट्टि हामी यो स्कुलको चौरमा पहिला हामी यो चौरमा धेरै खेल्थ्यौँ। अब हामी उकालोमा पहिला पहिला उकाल्थ्यौँ, अहिले चाहिँ झर्छौँ। मजाले ड्राइभर चेन्ज भइसकेको छ होइन। मेरो भान्जाले यहाँ कन्दैछन् बिस्तारै बिस्तारै गरेर। म धेरै गह्रौँको छैन भान्जा, जम्मा 80 जस्तो हो। अस्ति नै एकचोटि 79 भएको थिएँ, अस्तितिर फेरि 75 भएको थियो, अहिले कति छु नि नजोखा धेरै भयो।
अलिकति
अब धेरै नकर्न न, बिस्तारै बिस्तारै हिँड, हतार छैन हामीलाई भनौँ भने नि छैन पनि, हतार पनि छैन होइन त। तिमी के हेरेर भइरहेको थियौ?
त्यतिको मोबाइल हेरेर।
ल हाम्रो सुरु भइसकेको छ हाम्रो खतरा टर्निङ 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 टर्निङ। अब यहाँ पेल्न पर्दैन, ब्रेक मात्र लाउने, अरू केही गर्नु पर्दैन। साइकल सर जान्छ भन्दैमा आइ भन्दा यसो कन्ट्रोल पनि गरेर फेरि उत्तानटाङ परे खासै मजा आउँदैन। ओहो आहा, हावा पनि त्यस्तै, हावा पनि त्यस्तै, मौसम पनि त्यस्तै, घाम पनि त्यस्तै। परालमा आइपुगेका छौँ होइन। सबैजनाले रोको रोको भन्दा रोको बिस्तारै यहाँनिर अहिले ब्रेक लागेन भने फेरि माम भन्दा उत्तानटाङ पर्छ, त्यो हेर्न मजा आउँदैन होइन। ल जति पनि मेरो भिडियो हेर्ने मान्छेहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सबैजनाले हेलो, सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला नेपाली टेस्टलाई गएर। हजुर मिस्टर गतरा छ भाइ। ल त्यहाँ चाहिँ मैले दुई तिनजना भाइहरू भेटेको थिएँ, भाइहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिन्छु भन्नुभएको छ होइन। ल मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अझै धेरैभन्दा धेरै। त्यो भाइहरू तिनजना भाइहरूले पनि गरिदिन्छु भनेको छ होइन। मैले त्यो भाइहरूलाई त्यही भएर म त्यहाँ रोकेर नाम भन्दै थिएँ मिस्टर गतराज भ्लग भनेर। र आजबाट चालु हुँदैछ हाम्रो नेपाली टेस्ट भन्ने, त्यो मेरो साथीहरूको च्यानल हो, सबैले गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। त्यो च्यानललाई पनि धेरै सपोर्ट गर्नु होला। मेरो च्यानलमा जति हुनुहुन्छ त्यतिले गएर सपोर्ट गर्नु होला। आइ भन्दा फेरि यता किन सपोर्ट नभएर ढल्न खोजेको क्या तिमी चाहिँ। ल ल म चाहिँ सर्वसम्पन्न रूपमा अघिको मेरो कोसेलीहरू मसला र पिठो पिन्न चामलले के अरे रोटी हाल्न चामलको चामल पिनेर पिठो बनाइसकेको छु। र आकाश त फेरि साह्रै राम्रो छ फेरि। ल हामी चाहिँ अब भोक लागे जस्तो भएर के टिपेको थिएँ भित्रबाट चाउचाउ उहाँ फालिदियो क्या। ल अब आयो भन्दा हामी चाउचाउ खाँदैछौँ। हेर्न फेरि राम्रोसँग दिए नि हुन्छ नि त यहाँले।
अघि खसेको थियो नि त, खस्छ खान नपाएकोहरूलाई।
खान नपाएकोहरूलाई दान दिँदैछ यहाँ मेरो भाइले। पर्साबाट यहाँ आउँदाखेरि पैसा टन्नै उपाएर आएछ, त्यही भएर म हामीलाई दिँदैछ पार्टी दुईजनालाई। फर्स्ट बाइट खाएर ल।
फर्स्ट चुसाइ।
तिमीहरू चाउचाउ, म चाउचाउ नखाने। आज रोटी खानु पर्थ्यो, चाउचाउ खानु खासमा मन छैन मलाई। जहाँ पायो त्यो नफाल है। हेर फेरि उता डस्टबिन थियो पागल।
प्लास्टिक नालीमा हाल्छ?
डस्टबिन खोइ, डस्टबिन हाल्ने कि?
नकुहिने चिज नालीमा हाल्दैन कि?
हो त्यहाँ हाल, घर गएर फाल्यो भने त भयो।
सबभन्दा पहिले डस्टबिन देखाउन त। सबभन्दा पहिले डस्टबिन पकेट हो अरे कि?
त्यो झऱ्यो मुजी, यस्तो मुजी साइको छ। ल म त यता टाढै छु, मेरो दुईजना साथीको मितहरू त्यहाँ दुइटा आइसकेको छ, आइब साथीको मित्र, रिपेश साथीको मित। म चाहिँ अब फर्केर जाँदैछु घरतिर। मेरो साथमा हुनुहुन्छ दुई होनहार युवाहरू।
अँगालो हाल्दै हुनुहुन्छ अघि नै, अहिले छुट्नु भयो। र यता हुनुहुन्छ दुईवटा कुकुरहरू, एउटा दुईवटा हातमा फ्रुटी बोकेर, उता तिनवटा होनहार युवाहरू हुनुहुन्छ भने यता दुईवटा कुकुरहरू हुनुहुन्छ, यहाँ दुईवटा कुकुरहरू हुनुहुन्छ फ्रुटी खाएर। चाहिँ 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 कुती कुती चाहिँ जिउरो निकालिहाल्छ, बिभाएर देखाउँछ। वा साथीलाई फेरि किन नखोला तिमीहरू फ्रुटी खोल्छु। साइकल अप्ठ्यारो भएर त्यही पनि चढ्न पाएको झन् मुला उत्र्यो। यता हुनुहुन्छ मेरो हो मेरो प्राणभन्दा प्यारो भनेर भन्छ होइन मुजिस लोपो घर दौरा सर चिर्नुपर्छ यार।
हाम्रो एसथ्री अफिसियलहरूतिर पस्ने भने होइन।
ऊ त्यहाँ छ एसथ्री अफिसियल होइन, अहिले नेपाली चेस्ट छ अहिले फिलहाल। अघि नै हाम्रो छोटो बिचमा थोरै अलिकति पारिवारिक जस्तो उही के हो?
ढुङ्गा झरे होला।
ढुङ्गा झऱ्यो के गर्यो होइन, तर आवाज चाहिँ खत्रै आएको थियो। अनि कान्छा तँ कहाँबाट आएको यता? गैर दौरा चिर्नुपर्छ नि फेरि, थाहा होला नि। विशेष दाउरा चिर्नलाई मेरो रिपेश भाइलाई, मेरो रिपेश छोरालाई बोला भनेर दिदीबहिनीले आमा बाउले सबैले बोला भनेर बोलाएको त है। ल
के अरे?
आजको भ्लग यस्तै छ, राम्रै हुँदैछ। भोलि बर्थडे हुनेवाला छ, बर्थडे भ्लग कस्तो हुन्छ हेर्नु होला। त्यो त फ्रुटी छैन त फेरि। खाली?
खाली।
क्या मेरो नि मामाहरूले माया गरेर होइन, ओर समूहमा आएर चलाउन मिल्ने ठाउँमा साइकल दिन्थ्यो भने म पनि चलाउँथेँ होला यार। ल हाम्रो चाहिँ छेउबाटै गइसकेको छ ठुलो ट्रक। ल म चाहिँ सर्वसम्पन्न रूपमा घर आइपुगिसकेको छु होइन। हाम्रो यहाँ चाहिँ कोइला ट्याक्क लाएर सुकेर आएछ। कोहीसँग पैसा छ भने पैसा लिएर आउनु होला, घर घर कोइला टन्ने छ, सेकुवा बनाएर खानुहुन्छ। ल म चाहिँ अब घर आइपुगिसकेको छु। अब चाहिँ मेरो काम भनेको दाउरा चिर्ने हुनेछ। कुन फुटेको? अर्को नि फुट्यो, दुइटा तिनवटा छ, भोलिलाई नि हुन्छ कि? कुन? यो त उयो चार्जको होइन नि त।
के को
त्यो त फ्यास, त्यो त फ्यास फ्यास जान्छ भने कि त्यो बल्दैन होला नि त्यो त। कुन यो चिरेर ठिक हुँदैन। यो छ नि त पुरा अहिले के खाएको बिग्रियो।
यो त लम्पा थियो, दुईचोटि हान्नु जान्छ होला सायद।
ए ल।
मैले बुझेर ल्याएँ।
सब दर तैँले ल्यायो क्या आज यसपालि साल त। ओ उठा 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 त। ल।
हेर्नुपर्छ कि त यार।
छ छड म हान्छु बरु।
हेरौँ ल। ल त ल, बाबा बुढाको नातिको हेरौँ ल, कतिको रहेछ दम। दम रहेछ कि अस्थमा रहेछ हेरौँ त ल। दुईचोटि भने होइन ल, एक।
यस्तो दुई भयो भने साइको यहाँबाट फुटाउँदै आएपछि एकचोटि फुट्छ नि त भने।
ल ल ल ल ल हेरौँ हेरौँ।
पहिला त यहाँबाट फुटाउँदै लानु पऱ्यो नि त पुरा संसार।
त्यो फुट्या त मैले हाने हो नि फेरि यत्रो बेर।
फेरि बापै, म त धरतीको धुलो। म त मैले खाइसकेको छु। के भयो फुट्या देखेर फेरि अँ गरेर।
मैले त्यत्रो बेर छ्याक छ्याक पारेर फुट्या त नि, यतापट्टि पनि देखाउन सक्छ भने ल ल। यतापट्टि फुटाएर देखाउँ त दुईचोटिमा ल त ल हेरौँ।
अरे भनेर के गर्ने भाइ भन त।
दम है तो फुटा के देखा शेखावत। एक। फुट्यो अब दुईचोटि पनि फुटेको हेर या आम्मामा।
जतै गयो यार।
दादा हजुर पनि मजाक गरी बक्सिनुहुन्छ कि।
फुट्यो अरे।
तिन।
लाग्दैन त यार।
मान्छेले पुरै ध्वस्त बनाइसकेपछि एक फाइक हानेर पुरै उ गरेर डन। 3, 4, 5।
फुट्ने सुरै गर्दैन। सिकाउने मान्छेहरू धेरै छन्, अर्को आएर बसिहाल्छ लाइन।
खानालाई कति सजिलो। दुई छ्याक।
पारी त पारीको दौरामा मैले बेहोस बेहोस बनाएको थिएँ यार।
हाम्रो त पुरै सुकेर धमेला लागेको थियो नि त। पारी पनि चिराएको थियो र।
चिसो भयो नि।
यो त बल्न लाग्ला बेला त।
कोही कान्छ अहिले चिर्नलाई। थाक्यो यार, छोड्ला।
यस्तो तपाईँको चिर्ने हो,
अनि कहाँबाट चिन्ता बेलामा
त्यो फुटेबाट पहिला छुट्याउनु, त्यो फुटेको चाहिँ। अँ मोमो खाने हो, ल्याइदेऊ न।
खाऊ न। ये आदमी कौन है?
अलि राम्रोसँग चिन, अलि राम्रोसँग चिरेको थियो। भान्जा अलि जो फेरि अलिक डह्रो छिटो लाग्यो। यता सफल। ओहो मेरो त हातै यार हेर्न यस्तो भयो यार, ठेला उठ्ला जस्तो भइसक्यो। चिर्दै नचिरी ठेला उठ्न लागिसक्यो अरे। दुईचोटि हाने ठेला उठ्न लागिसक्यो भन्दा।
अनि मेरो भनेको नाजुक हात हो नि त नि।
सेन्सिटिभ स्किन होला नि त।
हजुर।
यदि म चिर्छु तपाईँले उता चिर्के अन्त छोडिदिएँ। म यो चिर्छु तपाईँ उता चिर्के, त्यो सजिलो पनि हुन्छ। तैँले त्यो खै खासै पार लगाउनु लागेन मलाई।
मामा कस्तो लाग्यो?
मोमो कस्तो लाग्यो अरे के?
मिठो।
ए ल, तिमी त जे पनि खानु पाएपछि जबरजस्ती पनि मिठो छ भन्दो रहेछ होइन।
अनि
हिजोको चटपटे नि त्यस्तै गरेको थिएँ होइन, हिजोको चटपटे नि जबरजस्ती पनि मिठो छ भनिरहेको थिएँ।
हो।
अझ उसले कागती निचारेर मिठो भएर हिजो त।
कसले रे? मैले कागज निकालेर मिठो
आइबले कागती निचारेर मिठो भएर हिजोको चटपटे। अहिले खेलाडी चेन्ज भइसकेको छ। अघि नै म थिएँ, अहिले म यस्तो असिन पसिन भएर हाम्रो यहाँ चेन्ज हुनुभएको छ आइब सुनार।
ए मुला साग न रुखो न भनेको।
के लाउनु म त्यो चाहिँ अब हाम्रो चाहिँ यहाँनिर टक्क सर्वसम्पन्न रूपमा दाउरा सब अघि नै हामीले चिरेको दाउराको इस्तेमाल भइरहेछ। यहाँ रोटी पकाउन सुरु भइसकेको छ। मम्मीले रोटी हाल्दैछन् र यहाँ चारवटा जति रोटी तयार भइसकेको छ। ल ल हामी चाहिँ अब बाहिर रोटी सोटी पाक्दैछ होइन, रोटी पाक्दैछ। हामी चाहिँ सबैजना भुरा किरा फट्याङ्ग्राहरू टाइम पास गर्दैछौँ यहाँनिर गेम खेलेर। ओहो सिक्स प्याक, यता फेरि बिहोस, यता फेरि पास्टर आइब भान्जा पङ्खा यता फर्काउँदा हाम्रो। ल ल
अटोमेटिक आफै घुमायो। ल rock paper scissor.
ल अँ
Rock paper scissor.
कसलाई मैले चौला हान्ने? ल थाहा थाहा एकछिन है, यहाँ रोक, मेरो काम पुरा गराउँछु। खेल्दिनँ तिनवटालाई हाने होइन, अब हानिरहेको थिएँ तर म तरकारी पकाउनु भने इमर्जेन्सी काम पऱ्यो, तर भाग्न खोजेको चाहिँ होइन है फेरि। ल म जान्छु अब मेरो फेरि अब म चाहिँ अब मेरो कार्यधन्दामा लाग्न सुरु गरिसकेको छु।
होइन त्यो त
यहाँ कार्य चलाउने कार्य हुँदैछ। हाम्रो चाहिँ पहिला पहिलाको ब्रोइलरको मासु धेरै खाइन्थ्यो, धेरै मन पर्थ्यो, ठिक लाग्थ्यो होइन। आजभोलि चाहिँ ब्रोइलरको मासु अलिक ठिक लाग्न छोडेको थियो, कस्तो कस्तो लाग्ने भएको छ। त्यही भएर चाहिँ जहिले पनि हाम्रोतिर चाहिँ धेरै जस्तो पाडाको मासु, कहिले पाडाको कहिले भैँसीको मिलाएर हुन्छ। साथमा यहाँ हुनुहुन्छ मेरो शर्मिला सिस्टर, उहाँले मलाई मसला पिनेर सहयोग गर्दै हुनुहुन्छ भने सम्पूर्ण रूपमा मेरो चाहिँ आजको कुकिङ पनि सकिसकेको छ होइन, मासु पाकेर सकिसकेको छ। अब मेरा भक्तजन इष्टमित्रहरू के के गर्दैछन् बाहिरतिर होइन, उहाँहरूलाई देखाउन चाहन्छु। यहाँ मेरो एउटा भान्जा हुनुहुन्छ, भान्जालाई पिटे नि मतलब छैन अरे, मोबाइल पाउनुपर्छ पिटे नि, यसरी भुतारे नि उसलाई मतलब छैन है। त्यो छ भान्जाको स्थिति। र
एउटा ढाको टोपी दिनु त।
सर्वसम्पन्न रूपमा बाहिर बसेर यहाँ खुट्टामा रोटी र मासु खान गइरहेको छौँ।
तपाईँ लिने ढाको टोपी?
को कोले खाने भात चाहिँ?
1 2 3 4।
रिपेले त रोटी खाने होला नि, बिहानबाट रोटी खाने भने तिमीलाई?
एउटा रोटी खाने म पहिला।
अँ तिम्रो भाग निकाले,
कसलाई?
मलाई।
तिम्रो भाग निकालेको छ हौ।
यता हाल्नुभयो अब त्यहाँ झार्नु
ल नयाँ दिनमा नयाँ सुरुवात भइसकेको छ। हाम्रो चाहिँ साबल बोकेर कार्यक्रममा जाँदैछौँ हामी। आज बर्थडेमा आउन लाग्नुभएको सबैजना इष्टमित्रहरू आउनलाई बाटो हल्का समस्याको कारणले गर्दा उहाँहरू आउने साधन स्रोत साधनमा अलिकति कमी कमजोरी हुने भएको हुनाले हामी तिन बाउ छोरा मिलेर जाँदैछौँ बाटो निर्माण कार्यमा। उताबाट आउँदै हुनुहुन्छ हाम्रो दिदी घाँसको बारी बोकेर र बाटो हिलो भएको छ, त्यही पनि हामी तिनजना जाँदैछौँ बाटो निर्माण कार्य गर्नलाई। के कस्तो हुन्छ बाटो, कस्तो हुन्छ हामी देखाउनेछौँ र बाटो खासै केही भएको छैन, तर सर्लक्क खाल्डो गरेर मरेको छ। ल ल ल ल ल, पछाडबाट छिटाउनु कारणै होइन त, बर्थडे अघिल्लो दिन आएकै खन्नलाई होइन त, धेरै उता नपेले त फुटायो।
बेलुका त के फरक पर्दैन,
अनि उताको माटो भिजेको नि त धेरै, फेरि गाडेला भनेर कि यताको माटो साह्रो हुन्छ नि त।
यो त फुटाउनु सक्दैन होला है।
सकिहाल्छ आफै, यो उमेरमा नि यस्तो बाबै बाबै भन्नु पऱ्यो नि फेरि। कसको कोदालो बुवा यो? कोदालो हाम्रै हो नि। ए भात पनि के फरक पर्दैन हो, अरूभन्दा भात चाहिँ तिर्नुपर्छ नि, साह्रो पर्छ। ल हामीले चाहिँ अब जति गर्न आयो त्यति सकेर यति बनाएर जाँदैछ। यहाँ हाम्रो प्रियजनहरू हुनुहुन्छ यो काम गर्ने, सृष्टि सुनार, रजित सुनार र तेरो नाम के अरे? तेरो नाम के अरे? ए अनिस घतानी। ल ल, हामी चाहिँ अब काम सकेर लाग्दैछौँ हाम्रो आफ्नै निवासतिर। हेलो
हेलो।
अब खासमा बनाउनु पर्ने त यहाँ पनि छ, तर यहाँ चाहिँ हामी नबनाउने। हाम्रो दुईजना कार्यकर्ताहरू अगाडि अगाडि लागिसक्नु भएको छ। धन्दा सकेर बाटो मिलाउने कार्यक्रम, निर्माण कार्य भनौँ न, निर्माण कार्य फर्केर सकेर घर जाँदैछु होइन। ल आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस्। जय नेपाल। अबको भिडियो चाहिँ बर्थडे स्पेसल बवाल आउनेवाला छ है।